अब यो चाहिँ बहिनीले लगेर पाल्छ अरे माछा। ल अहिले चाहिँ यिनीहरू लाटिसकेको छ अब।
वाउ,
ल हस् है त।
कपाल चाहिँ बब्बाल छ। नमस्ते दर्शकबिन, अब यहाँनिर माछा पक्रिनुहुन्छ अरे उहाँहरू।
होइन नाना, यो बाम होइन?
हो।
अब
को त मैले देखेको छुइनँ।
दर्शकबिन, यो चाहिँ बाम हो है। ल त दर्शकबिन, आजको भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ। आज हामी फेरि यही राइडलाई नै कन्टिन्यू गर्दैछौँ। अब भने चाहिँ हामी घरतिर फर्किँदैछौँ। दर्शकबिनहरू, हिजो हेर्नुभएको भिडियोमा के कस्तो लाग्यो तपाईँहरूलाई होइन? सो आज चाहिँ पार्ट 1 पार्ट 2 गरेर भिडियो हालिने भएको छ। हामी पार्ट 2मा फेरि उपस्थित भइसकेको छौँ होइन। अनि दर्शकबिन, अब जाँदै जाउँ के हुन्छ बाटोमा होइन। अब अहिलेसम्म चाहिँ बबालै भइरहेको छ भन्नुपर्छ। सो आज अब गएर कतिखेर भिडियो एडिट गर्ने कतिखेर हाल्ने भइरहेछ मलाई चाहिँ होइन। तैपनि सकेसम्म म भ्याउँछु होला जस्तो लागेको छ सरासर घर पुग्दाखेरि त। त्यही हो दर्शकबिन, अब हाम्रो महभिर तपाईँहरूले देखिहाल्नुभयो होइन। यस्तै छ हाम्रो महभिर चाहिँ। अब भने चाहिँ हामी बब्बाल गरेर बब्बाल तरिकाले जाँदैछौँ। यही हो दर्शकबिन। अब होइन दर्शकबिन, यहाँ पर दाईहरू हुनुहुन्छ कि, दाईलाई एकपल्ट भिडियो खिची माग्नु पऱ्यो यहाँनिर होइन, कस्तो हुन्छ। मैले त्यही भएर स्ट्यान्ड ल्याउनै खोजेको हो कि खासमा चाहिँ स्ट्यान्ड नल्याउनाले गर्दा यस्तो भयो यार। भाइ कता हिँड्नु भएको?
त्यहाँनिर यो डढाउनेलाई पानी ल्याउनुको लागि।
ए के गर्नुलाई?
टिस्ना हाल्नुलाई।
ए उ त्यो उ त्यहाँनिर एकछिन हाम्रो भिडियो खिचिदिनु ल, आउनु नि।
हजुर। ए हुन्छ।
भिडियो खिच्ने मान्छे लिएर आएको के? ल फर्काएर आऊ। झन् भिडियो खिच्ने मान्छे लिनु गएको, उता पो गएर बस्छ भने।
के भन्नुभएको?
भिडियो खिच्ने मान्छे लिनु गएको के म?
अनि आउँछु किन भनेको?
अब हिँड न पल्लो टर्निङबाट अब यता आउने फेरि।
म चाहिँ सम्झे फर्केर आऊ, होस नबनाउने जस्तो लाग्यो। अनि ल हिँड्नु।
ल हिँड भाइ, धेरै धेरै धन्यवाद है। भाइलाई एउटा फुटी दिनु त, फुटी। ल हस् है त।
कपाल चाहिँ बब्बाल छ।
कपाल हो बब्बाल लाग्यो मलाई भाइको, मलाई पनि मनपर्छ यस्तो कपाल त फेरि
यो त हामी राईहरूको हुँदैन।
हुँदैन। बनाएको त होइन नि, यस्तै हो है, बब्बाल रहेछ। ल हस् त।
बाई।
मैले चाहिँ भिडियो खिच्नु लगाएको थिएँ, नभएर मान्छे लिनु गएको नि। यस
म चाहिँ आऊ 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 भनेको कसरी लागेको के?
ए ल दर्शकबिन, अब भने हामी फेरि सरासर भाइलाई एउटा भिडियो खिच्न लाग्यौँ होइन, सँगै कुदेको। अब त्यही हो दर्शकबिन, तारेभिर त्यही हो। ए तारेभिर भन्न आउँछ कि मलाई जहिले मा ढ्याक्ने म भिरकै। ए हे ल बबालै बबाल। बहिनीले फेरि यति धुलो खुवाउँछ नि यो यार। बिस्तारै हिँड है, चिप्लिन्छ फेरि। खुवायो नि धुलो त, बिस्तारै हिँड, चिप्लिन्छ भनेको नयाँ माटो। ल है दर्शकबिन, हाम्रो राइड यस्तै हुँदैछ। राइडै राइडको मात्रै भिडियो भयो भन्नुहुन्छ होला दर्शकबिन। आज चाहिँ कति चाहिँ बसिराख्नु त, राइड गरेर पनि भिडियो बनाइदिउँ त कहिलेकाहीँ भनेर यसो राइडमा निस्केको। के कस्तो लाग्दैछ हजुरहरूलाई? तर मेरो बहिनीले चाहिँ बबाले राइड गर्दो रहेछ आज थाहा पायो। अब यति भएपछि बहिनीलाई अझ यो चाहिँ नेक्स्ट लेभलमा गइसक्यो हाम्रो बहिनी फेरि। ठिक छ ठिक छ, अलि यताबाट ल्याउनु पर्थ्यो, अब टर्निङ पुग्थ्यो नि त, अहिले पुगेन नि टर्निङ होइन, अलि यताबाट ल्याउनु पर्थ्यो। पर्छ ल त। अँ त्यही भएर यस्तो के बुझेन, जहिले टर्निङ हान्ने बेला उताबाट हान्दाखेरि यस्तो आउने, यताबाट हान्दा यस्तो जाने के, यसरी घुम्दैन नि।
केही त बिग्रेन नि, सुतिहाल्यो।
अब थाहा पायो घुम्दैन भन्ने कुरा मलाई थाहा भयो नि त होइन।
हस्।
अब उ त्योबाट अब यसरी आयो भने घुम्छ, यताबाट जाँदा पनि यसरी चेपेर आउने, यहीँबाट त घुमाउनु गाह्रो हुन्छ नि त।
अँ।
अब थाहा भयो, नोटिस गरिराख्नु यस्तो कुराहरू है त। ल ठुलो गियरमा होला कि। ल दर्शकबिन, सिक्दैछ नि त सबै कुरा। अब मैले देखेकै मात्रै अस्ति 10-15 दिन अगाडिसम्म चाहिँ कुदाउनै जान्दैन थियो कि, यताउता मान्छे हान्नुला जस्तै गर्दै हिँड्दै थियो। हो नाइस, हो अब सजिलो भयो नि त। हो नाइस। ए हे बिस्तारै कन्ट्रोलले कन्ट्रोलले। ल त दर्शकबिन, अबको यो हाम्रो महभिरको बाटोको चाहिँ अब छोरी मान्छेले पनि राइड गरेर हिँड्न सक्ने बाटो भइसकेको छ। यति भइसकेपछि तपाईँहरू यो बाटो ढुक्क आउन सक्नुहुन्छ। मधेस जाने बाटो एकदमै छोटो दूरीको बाटो, हिजोको दिनदेखि ओपनिङ भएको, सो आउन सक्नुहुन्छ। मैले किनभने तपाईँहरूलाई प्लस पोइन्ट कसरी पनि छ भने यहाँ सुन्नुहोस् है, एकजना लेडी राइडरले पनि यतिको कुदाएर यो बाटोमा यस्तो इजी हिँडिराख्नु भएको छ भने तपाईँहरूले मस्त इजी हिँड्नु सक्नुहुन्छ है त। पहिले पुरानो बाटो यो हो क्या यता उँभो जाने? अब यति छोरी मान्छेले होइन यसरी कुदाएर हिँडिसकेपछि यो बाटो अब मैले त इजी लान्छु भन्ने तपाईँहरूलाई लागिहाल्छ। सो इजी नै छ बाटो, यत्तिकै हो। अनि छोरी मान्छे भन्दा पनि ऊ पनि अलिक पर्फेक्ट राइडर भएको भए चाहिँ मलाई त्यस्तो लाग्दैन थियो होइन। ऊ भनेको चाहिँ हिजो भर्खरै, हिजो भन्दा पनि उसले बाइकहरू यसरी हल्का कुदाउँदै हिँडेको मैले एक महिना भयो देखेको है। अनि अस्तिसम्म चाहिँ अलिक मान्छे हानौँला कि हानौँला कि गर्दै कुदाउँदै गरेको देखेको थिएँ दिक्तेल बजारतिर। सो अनि त्यही भएर मैले अस्ति बामराङ जाँदै गर्दाखेरिमा चाहिँ अलिकति राम्रै कुदाइराखेको देखेको थिएँ। अलिकति बहिनीलाई चाहिँ यताको बाटोमा अलिक कम्फर्टेबल नहोला कि जस्तो लागिरहेको थियो। अलिकति ठाउँ ठाउँमा चाहिँ अब जे होस् बहिनीलाई अब होचो हुनुहुन्छ नि त बहिनी त, अब म होचो होइन, म भन्दा पनि अझै होचो हुनुहुन्छ क्या बहिनी। अनि त्यो भएको कारणले गर्दाखेरि भुइँमा खुट्टा नभेट्ने कारणले गर्दाखेरि पनि चाहिँ अनि यो अलिकति गाह्रो फिल भएको हो। तर त्यस्तो गाह्रो गरेर चाहिँ कुदाउनु भएको छैन, एकदम इजी कुदाइदिइरहनु भएको छ, इजी। यो चाहिँ त्यस्तो गाह्रो कुनै गाह्रो गरेर कुदाउनु भएको जस्तै लाग्दैन क्या। त्यो कहीँनिर चाहिँ कतै कतै चाहिँ अब रोकिँदाखेरि चाहिँ खुट्टाले उहाँको चाहिँ नपुग्ने रहेछ। उहाँ हेर्नु न टक्क तल झुन्डाइराखेको जस्तै देखिन्छ खुट्टा, तल खुट्टै भेट्दैन क्या। त्यही भएर अलिकति गाह्रो भएको हो, नभए बहिनीले बब्बालै हान्नुहुन्छ। धेरै बब्बाल राइड छ बहिनीको त, स्केल पनि बबालै छ यतिको। अब पछि त हामीभन्दा डेन्जर कुदाउने हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यस्तो आँट र त्यस्तो जोस छ क्या बहिनीमा। अरुण चामलिङले चाहिँ यस्तो कुराहरूमा चाहिँ प्रोत्साहन गर्छ क्या, किनभने केटीहरू पनि केहीमा कम छैनौँ भन्ने बनाउनुपर्छ। सो त्यो चाहिँ मैले मेरै बुढीलाई सिकाउँदै थिएँ म, अब त्यस्तै भयो अहिलेको उमा है। अब पछि केही छ, अब 1-2 वर्ष त अब यस्तो गर्ने कुरै भएन, त्यसपछि फेरि हामी ब्याक हुनेछौँ। म के हो घरिघरि कहिलेकाहीँ चाहिँ होइन बोल्दा बोल्दै अल्मली जान्छु, के बोल्नु खोजिरहेको हुन्छु, के बोलिदिरहेको हुन्छु क्या, ताइमा तुइको माया झन् आफूलाई रिस उठ्छ अनि घरिघरि त माया साला तँ चाहिँ कुन खालको भ्लगर हो भन्ने टाइपको लाग्छ क्या माया साला। आफूले आफूसँग रिस उठ्छ भन्ने दर्शक नि यार। अब धन्न यार यो पनि मोटेको बाइक छ र मापाका हिँड्न पाइन्छ, डुल्न पाइन्छ है। अब केटोको चाहिँ अफिसको बाइक, धन्न अफिसको बाइक दिइरहेछ र यो बाइक जे होस् मलाई काम दिइरहेछ भन्नुपर्छ यताउता हिँड्नु होइन। अब अरूले भए त कहाँ दिनु र, मोटेले चाहिँ प्रायः मलाई दिइ नै राखेको हुन्छ। अनि यो दुई गियरमा ख्वार गरेको सुन्नुहुन्छ नि तपाईँहरूले दर्शकबिनहरू होइन, यो मैले नै उता कता बाह्र पोखरी जाँदाखेरि मैले नै हो क्या यो बिगारिदिएको। त्यतिखेर केटाले भर्खर बनाएर टच बनाएर ल्याएको थियो यार। तर हुन त केटालाई लास्टै माया चाहिँ लाग्यो होला। अब भर्खर कति 50 52 60 हजार जति खर्च लाएर बनाएर ल्याएको नि त यो बाइक। अनि उसले ल्याएर राखी मात्रै राखेको थियो, अनि फेरि मैले बिगारिदिएँ क्या माया जाग्ने। अब त्यस्तो छ मापाका केटाको यस्तो गुणगानको ऋण चाहिँ कसरी तिर्ने भन्ने भइरहेको छ क्या, कसरी तिर्ने होला दर्शकबिन यार, गाह्रो छ। दर्शकबिन यस्तै छ हिँडाइ चाहिँ, भिरै भिरको बाटो है, झऱ्यो भने तल खोलामा। अब हामी चाहिँ लाग्यो सरासर बाटै बाटो। यो पाइप चाहिँ के को पाइप भन्नुहुन्छ होला दर्शकबिन? यो पाइप चाहिँ ए आज किन खोलामा यसरी मान्छे भनेको होइन, ए पानी थुने छ नि त दर्शकबिन। आज मान्छेहरू किन खोलामा आज माछा मान्छे टन्न मारिरहेछ यार। कस्तो भने पानी आज चाहिँ यता लगाएको रहेछ कि, अनि खोलैभरि मान्छे रहेछ क्या ऊ। दर्शकबिन हेर्नु त, ए मान्छे त खोलैभरि मान्छे हुनुको कारण त त्यो पो रहेछ त। ल दर्शकबिन खोलातिर पनि यस्तो दामी बवाल घर बनाएर बस्नु भएको रहेछ, खुसी लाग्यो यार। अब जीवनलाई कल गर्नुपर्ने हुन्छ, जीवन कता छ है। अब केटाले जीवन जाल हान्नु आएको छ अरे कि, जीवन के जाल हान्नु आएको छ अरे होइन भाइ, यतै पो छ कि?
कल गर्नु न।
यहाँ देखाउँदा हामीलाई।
नमस्ते दर्शकबिन, अब यहाँनिर माछा पक्रिनुहुन्छ अरे उहाँहरू। अब खोला सुको।
ल त दर्शकबिन अब भने चाहिँ फेरि
यो भ्लगर बनाउनुलाई यो घेर्नु भएको हो कि सबैको माछा मार्नेलाई हो?
हाम्रो जीवन पनि यता आइपुगेछ, अनि हामी चाहिँ यहाँ दुवाली फर्काउन थाल्यौँ। अब माछा दर्शकबिन माछा कति उठाइन्छ
तिमी कुर घोच्ने होइन, म माछ जाल हान्ने माछतिर गर्ने।
यहाँ माथितिर ऊ त टन्नै गएको छौँ माछा अहिले।
माछा मार्नुपर्छ अब। टक्क म जालले राख्ने।
बालुवा उता हालिदिँदैछु।
बालुवा त टन्नै आएको छ हौ आजभोलि।
एउटा बाम पनि मारेछ क्रान्तिहरूले त यार, एउटा बाम पनि मारेछ नि।
हो
लाजा। अनि बालुवा त बगाएर लगिहाल्छ नि।
सुकेन त पानी यार।
हजुर यस्तो पहिलो बनाइदिनु त्यसलाई।
ल वाउ, नाइस आइडिया।
इन्जिनियर साहब आज माछा मारिन्छ त हजुर।
हजुर हे माछा त मार्छ के हो थाहा छैन, तर हेर्न चाहिँ रमाइलो भइरहेको छ।
सर कति झ्याटक्क परेर बस्नु पऱ्यो त फेसबुकमा चाहिँ हजुर।
उताबाट पनि गइरहेको छ पानी, उतै तलबाट।
यसले स्वाट्टै बाढी आयो भने भाग्न बेर लाग्दैन, यहाँबाट के को माछा मारिन्छ।
भाग्नु त सर
त्यो बाढी आयो भने त नि।
म त होइन यो
तपाईँ त केही हुन्न कि, म चाहिँ आउँदैन।
के हो दिखुवा चाहिँ तारिराख्नु पर्ने क्या बाइक आज
होइन, म यहाँ भाग्न सक्दिनँ भने यतैतिर भाग्छु कि, तर यो खोलाबाट त निस्किन्छु जस्तो भयो।
कहाँ हो दिखुवा भनेको?
पर जीवनहरू बसेको ठाउँ नि भरे गाँठै भलाएर फेरि दिक्कै तर्नु दिएन भने त।
जोर लगा के ऐसे अमरेंद्र बाहुबली अब नहीं रहे।
यो खोलिदिनु पाए यसले स्वाट्टै जान्थ्यो पानी यार। जीवन यहाँ आउँदा तिमी डोजर अरे
पानी त खोल्दिनु भयो, माछा कहाँ थियो उँभो मर्छ अब।
यो खोलिदिनु पाए त गाँठा लाल स्वाट्टै जान्थ्यो नि।
जल्दी जल्दी
सुकेन सुकेन
पनि हेल्प गरिदिउँ न यस्तो बाटो त। हामी के काम ल्याएको यहाँ, के काम गर्दैछौँ।
केटा भिडियो पनि एडिट गरेको छैन आज म त।
हो र गर्दा भयो नि के साह्रो
होइन आज हाल्ने चाहिँ भने
कति पैसामा अपलोड गर्नुपर्छ
8 बजीभित्र हालिसक्नु पाएको त कायदा हुन्थ्यो।
आज नि हिजो झर्नु नि।
किन हिजो फर्काएको यो ड्याममा पानी हालेको? ए हिजो म मासतिर दिक्केलतिर अलिक ह्याङ्गो गर्थेँ कि अस्ति केटाहरूसँग अलिकति खाएर बसियो, अनि त्यही भएर फ्रेस हुन मासतिर भिज्नु म गइयो उँभो भुलभुलेतिर। ल दर्शकबिन, हामीले दुवाली फर्काएर दुईवटा माछा एक हल समात्यौँ।
And here also, look, you guys may have look.
यहाँ पनि अर्को ल दामी। अलिक पानी थोरै हाल, उफ्रेर जान्छ नि फेरि, भरे थुनिराख्नु है, भरे जान्छ।
ल
अब यो चाहिँ बहिनीले लगेर पाल्छ अरे माछा।
yeah.
ल अहिले चाहिँ यिनीहरू लाटिसकेको छ अब।
Wow.
खोइ अर्को
Next.
आइज भाइ, यो अलिक चलाक भएछ यार। ए पक्न एकछिन। ल ल माछा दुईवटा माछा पक्रियौँ दुवाली फर्काएर,
ल वाउ, तिनटा हौ यी।
तिनवटा। होइन जीवन पनि आएछ दर्शकबिन, जीवनले चाहिँ जाल हान्दैछ, कति पार होला यार। अघि माछा
जीवन दाइले त जिरो। अहिले भर्खर उफ्रेर गयो यता।
अघि माछा यहाँ थोरै कुदेको थियो त, अघि सोह्रै कुदेको थियो अनि पाँच छवटा पाँच छवटा एक लाइनमा।
त्यस्तो नभन्नु,
ल दर्शकबिन, माछा आज भारी हामीले देख्नु पाइने भयो यहाँ नानाकोमा।
अर्काले मारेको भाले चाहिँ के हुन्थ्यो होला है नानी?
किन त्यस्तो पार्नु भएछ त? बिर्को हो? ए उम्किन्छ भनेर बिर्को।
हाम्रो त कहाँ पो बिहा खान जानु भएको त, जाल साल लुकाएर हिँड्नु भएको र मलाई थाहै थिएन।
बिहा खानु गएको मान्छे माछा। ए बाम होइन नाना, यो बाम होइन?
हो को त मैले देखेको छुइनँ।
अब दर्शकबिन यो चाहिँ बाम हो है। साप्सु खोलामा चाहिँ बाम पनि पाउँछ। हेर बहिनी, बाम भनेको यो है।
छि
के खालको हुँदो रहेछ हौ बाम त।
माछा अनि कति ओ छोरी यहाँ हेर त,
किन हौ?
माछा त आज। ल नाना दिनुहुन्न नि जानु होइन? ए कसरी ल्याउनु भयो
होइन त आदम पाल्न भएर नि खानु भएर।
माछै माछा। बाजे हान्दै आउनुहुने तपाईँ
म त बिस्तारै आउँछु, अनि जाँदिनँ, बिस्तारै आउँछु म त।
कि जानुहुने? हान्दै आउनुहुने? ल बाजे गयौँ है त, निस्क्यौँ है भेना।
हस् त हजुर।
ल त दर्शकबिन यहाँ चाहिँ अब नानाहरूले हामीलाई अलिअलि माछा पनि दिनुभयो होइन। अब मेरो चाहिँ भिडियो गर्न पाइनँ, क्यामेरा अफ भएर होइन। सो क्यामेरा अफ भएर भन्दा पनि अब मोबाइलमा ब्याट्री नै सक्यो भनौँ न। अनि बिहान पनि त्यति धेरै चार्ज गरेकै थिइनँ मैले, सो त्यही भएर ब्याट्री सकिगयो। अब भने चाहिँ फेरि बहिनी अगाडि लागिसकेको छ, अनि म पछि पछिबाट पछ्याउँदैछु बहिनीलाई। अनि सो त्यही हो दर्शकबिन, यस्तो बाटोमा बहिनीले हेर न इजी लगिदिएको भने, यहाँ हेर त यस्तो बाटोमा इजी लग्दैछ बहिनीले। यी यताबाट पो झारेछ फेरि झार्नु पनि बिचबाट हो क्या। अब हामी चाहिँ बहिनीले चाहिँ किन त्यसरी होइन, खुट्टा टेक्दैन कि, खुट्टा भेट्दै त भेट्दैन होइन, खुट्टा टेक्दै टेक्दैन, अनि जता कुद्दैछ होइन मिलाएर ब्यालेन्स मिलाएर त्यतै कुदाइदिन्छ क्या। बन्द्राङ गुन्द्रुङ ट्यालेन्ट छ, सक्छ होइन?
सक्नु परिहाल्यो।
ल ठिक छ। यस्तो गर्ने टक्क मिलाउने, पारी हेर्ने पहिले होइन, नआत्तिने, बाइक कन्ट्रोलमा टक्क लगेर जाने ल, नआत्तिकन इजी तरिकाले। आँटी चाहिँ आँटी छ है बहिनी। ए के गरे बिस्तारी के बिस्तारी यस्तो गर्ने के हामीले गर्दाखेरि यता ब्रेकको खुट्टा चाहिँ नझार्ने, एकपट्टि खुट्टा यस्तो यतापट्टि अलिकति हल्का झारेर झर्ने। मलाई शङ्का
मैले खोइ के गरी गरेँ मलाई पनि थाहा छैन।
ऊ छिटिन्छ त त्यसरी त, अलि तल खोलामा पुगेको भए उताबाट उठाउ त।
मैले खासमा यताबाट ल्याउनु खोजेको, यता आइहाल्यो अनि म अत्तालिहालेँ।
त्यो कहीँ केही त भएन नि भाइको, तिमीलाई केही भयो भएन?
भयो लिएर आएको।
ल बिस्तारी हिँड होइन, म छु पछाडि। इजी झार्ने के हामीले एक गियरमा लाउने होइन, अनि खुट्टापट्टिको ब्रेकहरू चाहिँ हतपति नछोड्ने के, ब्रेकपट्टिको खुट्टा चाहिँ नझार्ने हतपति, ब्रेकपट्टिको खुट्टा चाहिँ नझारेर अनि अर्को खुट्टाले चाहिँ धस्दै धस्दै झर्ने हो क्या। बिस्तारै हिँड, म छु पछाडि।
ढुङ्गा छ कि
हँ तेरिका ब्रेक हान त, बिस्तारै हिँड, इजी हो। ब्रेकपट्टिको खुट्टा चाहिँ हतपति झार्दै नझार्ने के मान्छेले। लग्यो लग्यो,
अफ भयो।
म छु पछाडि। लग्यो ल लग्यो, बिस्तारो इजी भइ त गयो। नाइस। बाको झन्डै ऊ छिट्टियो जस्तो भयो। ल त दर्शकबिन, म चाहिँ मायाम्बाको यार डाँडा काटेको जस्तो लागिरहेको थियो होइन, अनब्यालेन्स भएर उता गयो क्या बहिनीको ज्याममै। गाह्रो छ हौ यस्तो के मैले भनेको बुझ्यौ?
अरे
अब यस्तो गर्ने, लेफ्टपट्टिको चाहिँ हामीले झार्ने के, ए वान गियर लगाइसकेपछि हामीलाई केही गर्नु पर्दैन नि त, हामीले क्लच पनि नलिने ओह्रालोमा झर्दा होइन, बरु घुट्टुक्क भएर ती बन्द होस् भयो, क्लच लियो भने त कुद्छ नि त स्पिड। अनि हामीले देब्रे खुट्टा चाहिँ बरु तल झार्ने, दाहिने खुट्टाको चाहिँ हत्तपत्तै नछोड्ने के, ब्रेकिङमा मिलेन फेरि अगाडिको अत्तेर अनि अगाडिको झ्याप्पा हानिन्छ अनि बङ्गै लडिन्छ क्या।
ओके।
त्यसरी चाहिँ दुइटा मिलाएर झार्नुपर्छ है त्यस्तोमा। तर आज धेरै एक्सपिरियन्स सिक्यौ होला तिमीले,
यस।
यस्तो गर्दा यस्तो हुन्छ, उस्तो यो गर्दा यो हुँदो रहेछ भन्ने धेरै जान्यौँ आज।
हो।
हो, धेरै ज्ञान भयो।
अयो।
ल ठिक छ। हो नाइका चाचा बसी बसाइ छ अरे। खोइ जीवन, यति बेला फेरि नुहाउनु आँटेको मुला चाहिँ नाति नाति दुईटा खुट्टा झार्ने हिँड्ने यस्तोमा, यताउता ठ्यास यता ठ्यास उता ठ्यास पार्दै दुईटा खुट्टा झारेर हिँड्ने। ब्रेक हान्नु पर्दैन नि त उकालोमा त। हो हो त्यसरी नाइस। उकालोमा चाहिँ दुईटा खुट्टा झारेर यता ठ्यास उता ठ्यास, तर पिकअप नटुटाउने।
भाइ कस्तो आउनुभयो? म झट्का लाग्यो भाइ।
अस्तिसम्म होइन, मैले त्यो बजारमा मान्छे हानौँला हानौँला गर्दै कुदाएको अस्तिसम्म देखेको। अनि अस्ति फेरि बामराङतिर जान्छु, राम्रै कुदाइराखेको रहेछ।
Go set set set.
तिमीले मैले दिएको फर्मुला बिर्स्यौ नि त।
यताबाट नि यस्ता बिस्तारै म मर्नु धेरै
यस्तो आउने कि यस्तो,
बिर्सिहालेँ।
उठाउनु त। तपाईँले यो लडो भन्दा म भन्दै थिएँ डिलमा चढाउनु भयो कि धेरै।
मैले दिएको फर्मुला बिर्स्यौ नि त, यस्तो आउने।
अलिक यस्तोमा त स्पिड कम गर्नुपर्छ कि
हुन्छ के यो मनमा लगाउने
फेरि लड लाउनु के ऊ हुन्छ के अरे टाउको ठोकिन्छ लड्नु भयो भने फेरि
अप्ठ्यारो भयो। गर्ने हो क्या।
मैले दिएको
राति चाहिँ कुदाउनु आँट आउँदैन कि मलाई।
फर्मुला बिर्स्यौ नि त, यताबाट आउनु अलिकति है।
अलिक टर्निङ मोड्दा आफूलाई लड्नु जस्तो लाग्यो भने त्यो एक्सिलेटर छोडिदिइहाल्नुपर्छ कि बाइक अडिन्छ।
अब फेरि ख्याल गर्ने। हिँड्ने कभर त राम्रो छ, अलिकति आत्तिन्छ क्या थोरै, अनि अलि टर्निङमा चाहिँ आत्तिँदो रहेछ क्या यो मान्छे।
कुदाउनु त माथिसम्म
ल कुदाउ, माथि
नकुदाउने
माथिसम्म कुदाउनु।
पिचबाट कुदाउनु है अब।
त्योबाट एक खाल्टो खाल्टो लगाउनु भएकोमा बिस्तारै बिस्तारै खुट्टा टेकेर चाहिँ पठाउनु हुन्छ बाइक।
मलाई डर लाग्छ क्या अँध्यारोमा।
ठिक छ ठिक छ।
होइन छ तेल त, त्यसको त्यो मिटर बक्सको कुरा। अस्ति नै सिक्दा भएको थियो त्यो
ल त दर्शकबिन, बहिनी राति कुदाउनु डर लाग्छ चाहिँ भन्दै हुनुहुन्थ्यो अलिक साँझ परेपछि। अब भने चाहिँ हामी सरासर जाँदैछौँ। जीवनले चलायो, मलाई अलिकति सजिलो पनि भयो मलाई त। तर अघि हामी पुग्नु त उज्यालोमै पुग्थ्यौँ, जीवनलाई पर्खिँदा अलिकति ढिलो भएको कारणले गर्दाखेरि ठिकै छ, केही छैन। यो पनि इजी भयो, इजी राइड भयो, नो प्रब्लम। बहिनी चाहिँ यहाँ राम्री हुँदैछ, राम्रो भएपछि भिडियो बनाउने रे भाग्यो।
म भागेँ।
ल त दर्शकबिन, आज चाहिँ हामी अब डुलेर अहिले भर्खरै आइपुग्यो होइन। अनि बहिनी के कस्तो लाग्यो त आजको राइड?
दामी झन्डै मरेँ एक ठाउँ चाहिँ, तर मेरो दिन राम्रो रहेछ। अनि के भन्नु अब दर्शक दिनहरू, म हो सुस्मिता राई, म खाँदैछु चुइगम।
भयो।
ल ठिक छ, होइन बबालै आज राइड बबाल गर्नुभयो बहिनीले। अहिले भने चाहिँ सकुशल हामी हाम्रो आफ्नै कटेजमा आइसक्यो
अब म पनि युट्युब च्यानल खोल्छु, मलाई पनि सब्सक्राइब गरिदिनु ल।
होइन। अब बहिनीलाई पनि खोल्नु लाउने हो होइन। अनि तपाईँको त लगभग लगभग मोनिटाइज चाँडै हुन्छ, किनभने किन भन्नु न, किन हो मेरो यहाँ फ्यान्सहरू हुनुहुन्छ, मलाई धेरै माया गर्ने धेरै सपोर्ट गर्नेहरू हुनुहुन्छ।
किन जनता जान्न चाहन्छन्?
तपाईँको लगभग सब्सक्राइबर चाँडै नै बढ्छ, छिट्टो बढ्छ। खोल्ने?
ए म खोल्छु त्यसो भए।
ल ठिक छ, ल ठिक छ। अब बहिनी हामी चाहिँ छुट्नु लागेको, यता हाम्रो धोक्रे सर भनेर हामीले चिन्ने गर्छौँ होइन जीवन।
हो हजुर हजुर।
अनि कान्छा भाइ पनि आइपुगेको छ यहाँ, अनि माछा नि लिएर आएको छौँ हामीले खै।
आया।
अनि आज चाहिँ हामीले दुवाली फर्काउँदै गरेको देख्नु भएको थियो होला, यो चाहिँ दुवाली फर्काएर माछा लिएको हामीले। अनि सो अब यो माछाहरू चाहिँ लगेर हामीले पकाएर खानुपर्ने हुन्छ। सो